सरकारले संसदमा निर्णयार्थ प्रस्तुत गरेको गुठी सम्बन्धी विधेयकको उद्देश्य नेपालको परम्परागत सहकार्य समन्वयमा अडेको धार्मिक र सांस्कृतिक संरचना भत्काउने, नेपालीहरूको धार्मिक निष्ठा र विश्वासको जगलाई खलबलाउने, सनातन धर्ममाथि रास धार्मिक र सांस्कृतिक क्रियाकलापको राजनीतिकरण गर्ने, परम्परागत गुठीको सामूहिकताको व्यवस्थालाई सखाप पार्ने र सरकारी सहयोगबाट गुठीको सम्पत्ति भूमाफियाको स्वार्थमा परिचालन गर्ने सम्भावनालाई अगाडि बढाउने स्पष्ट देखा परेको छ। अथवा यसो गर्न कानुनी बाटो खोल्ने स्पष्ट छ। जुन रूपमा यो विधेयक पेश भएको छ त्यो पारित हुन गए नेपाली जनताको सांस्कृतिक विनाश हुने र देशप्रति अपराध गरेको ठहरिनेछ। नेपालको गुठी संरचनालाई नेपाली संस्कृति, कला र आस्थाको अभिव्यक्तिको रूपमा छरिएर रहेको काठमाडौँ उपत्यका र देशभर छरिएर रहेका धार्मिक र सांस्कृतिक संस्थाहरूको व्यवस्थापनमा विकेन्द्रित संरचना कायम गर्दै आएको छ। त्यसै कारण सामन्तवाददेखि कथित अग्रगमन र माओवादीसम्म आइपुग्दा पनि नेपालको कला, संस्कृति र दर्शनको कसैले नाश गर्न सकेको छैन। यो संरचनामा व्यवस्थापकीय सुधार गर्ने र आर्थिक पारदर्शिता कायम गराउने प्रश्नमा आफ्नै औचित्य छ। तर यही प्रश्नलाई तेर्साएर गुठी व्यवस्थाको सम्पूर्ण पक्ष केन्द्रीकृत गर्ने, धार्मिक र सांस्कृतिक आस्थाको अभिव्यक्तिलाई समेत केन्द्रीकृत रूपमा नियन्त्रण गर्ने र नेपाल सरकार चलाए जस्तै सबै गुठी सञ्चालन गर्ने प्रयास विधेयकको विभिन्न दफामा देखा परेका छन्। धर्मलाई अफिम भन्ने रटान गर्दै गरेर आएका सत्तामा पुगेको बेला धार्मिक र सांस्कृतिक संरचना, धार्मिक र सांस्कृतिक स्वतन्त्रतालाई नै प्रत्यक्ष अप्रत्यक्ष रूपमा केन्द्रीकृत गर्ने, नियन्त्रण गर्ने, धार्मिक संस्थासँग जोडिएको सम्पत्तिमा लुट मचाउने र सबै व्यवस्थापन शासक वर्गको इसारामा चलाउनु पर्ने बाध्यताको स्थिति यो विधेयकले स्थापित गरेको छ। यथार्थमा परम्परागत गुठी संरचनामा निहित सामूहिकताको संस्कार मासेर गुठीको सम्पत्तिको नाङ्गो तरिकाबाट व्यवसायीकरण गर्ने र गुठीमा हजुरिया पुँजीवादलाई प्रोत्साहन गर्ने सरकारी लक्ष्य स्पष्ट छ। यो विधेयकले अक्षय कोष खडा गर्ने नाममा गुठीको जग्गा व्यक्तिकरण गरी सरकारी रेटको 25% लिएर बिक्री गर्न पाउने गरी हजारौं रोपनी र बिघा जमिनलाई कौडीको भावमा बेची यसबाट किसानको नाममा भूमाफिया र तिनका केन्द्र सरकारमा बस्ने ऐनका हजुरिया पृष्ठपोषकहरूलाई लुट गर्ने बाटो खुलाउने र यसअघि गुठी जग्गामा अवैध कब्जा गरी बसेका पार्टी कार्यकर्ता र समर्थकलाई सो जग्गा दिलाउने नियत रहेको प्रश्न देखिन्छ। यो आशंका बलियो भएको छ, किनभने सरकारले यो कानुन ल्याउँदा सरोकारवाला पक्षसँग कुनै छलफल गरेन। साथै यसबारे अध्ययन गर्न आफैले बनाएको समितिले तयार पार्दै गरेको प्रतिवेदनलाई समेत कुरेन। हाम्रो पार्टी नेपाल सरकारले संसदमा पेश गरेको गुठी विधेयकलाई नेपालको धार्मिक र सांस्कृतिक आस्थामाथि दीर्घकालीन रूपमा प्रहार गरी नेपालको हिन्दू बौद्ध सभ्यतालाई कमजोर बनाउने र यस क्रममा गुठी व्यवस्थापनको नाममा यो क्षेत्रमा भागबण्डाको राजनीति संस्थागत गर्ने, भूमाफियासँग हातेमालो गरी लुटको नयाँ अध्याय सुरु गर्ने प्रपञ्चको घोर भर्त्सना गर्दै र विरोध गर्दैछ। हाम्रो माग छ यो पेश भएको विधेयक फिर्ता गरियोस्। 2, गुठी व्यवस्थापनमा सुधार गर्न राष्ट्रव्यापी रूपमा गुठियारहरू, मठ मन्दिरका सञ्चालकहरू तथा यससँग सम्बन्धित विज्ञहरूसँग अन्तर्क्रिया गरियोस्। यस क्रममा सरकारले खडा गरेको सार्वजनिक गुठी जग्गा जाँचबुझ समितिले तयार पारेको प्रतिवेदन समेत सार्वजनिक गरी राष्ट्रिय बहस सुरु गरियोस्। यो प्रक्रिया पूरा भएपछि मात्र विधेयक तर्जुमा गरियोस्। आज जुन रूपमा ऐन आएको छ त्यो राष्ट्रघाती छ। यहाँ स्मरणीय के छ भने केही वर्ष अगाडि काठमाडौँको इन्द्रजात्रालाई समेत राज्यले कसको प्रभावमा परेर हो रोक्न खोजेको सम्झना नेपालीमा ताजा छ। यही नीतिको निरन्तरताको रूपमा 2/3 सरकारबाट नेपाली जनतालाई यो उपहार आएको छ। अत नेपालको सांस्कृतिक पहिचानमा धावा बोल्ने यो विधेयक अस्वीकार गर्नु हाम्रो नैतिक दायित्व छ।
हाम्रो पार्टीको यो विषयमा के दृष्टिकोण छ र के धारणा छ भन्ने कुरा अध्यक्ष श्री पशुपति शमशेर राणाज्यूले भन्ने सक्नुभएको छ। मूल कुरा के भने नेपालमा जुनसुकै व्यवस्था आए पनि सदियौँदेखि नेपालमा जुन संस्कृति र सभ्यताको निरन्तरता चलेको छ त्यसको मूल कारण भनेको नेपालको एउटा मौलिक गुठी व्यवस्थाको संयोजन हो। यहाँ देशभरि र विशेष गरेर काठमाडौँमा जुन कला संस्कृति दर्शनको संरक्षण भएको छ, एउटा नेपाली पहिचानको अनुपम उदाहरणको रूपमा जसरी यसको संरक्षण भएको छ त्यसको मूल कारण भनेको गुठी व्यवस्था, विकेन्द्रित व्यवस्था र यो व्यवस्था अन्तर्गत सबैले आफ्नो धर्म र आस्था अनुरूप काम गर्न पाउने जुन एउटा संरचना यसले बनाएको छ, त्यसले गर्दाखेरि जुनसुकै सरकार आए पनि, जुनसुकै व्यवस्था आए पनि यो हाम्रो संस्कृति र संरचना अडेको छ। आज यो ऐनले जुन किसिमबाट लिएर आएको छ, यहाँ तपाईँलाई भनेको पनि छ कि यसले व्यवसायीकरण गर्न खोजेको छ। पहिले त यो समूहगत संरचनालाई ध्वस्त पार्न खोजेको छ, दोस्रो व्यवसायीकरण गर्न खोजेको छ, तेस्रो प्राधिकरणको नाममा गुठीको यो कम्प्लिट संरचनालाई नेपाल सरकारको अड्डा जस्तो गरेर नेपाल सरकारका सचिवहरूको माध्यमबाट सञ्चालन गरेर राजनीतिकरण गर्ने एउटा सशक्त प्रयास गरेको छ। यसमा योलाई हामीले मान्नु हुँदैन, यसलाई मान्न सकिँदैन तपाईँको। र अझ त्योभन्दा पनि डरलाग्दो कुरो के छ भने यसमा तपाईँहरूलाई थाहै होला, गुठीको जग्गामा आधा मोही लागेपछि आधा गुठीको हुन्छ। अब त्यो आधा गुठीको जग्गा पनि सरकारले तोकेको मूल्यको 25%, अर्थात् 25%मा जसलाई पनि बेच्न पाउने गुठीले। भन्नुको मतलब गुठी यो चल्ने एउटा मेन कारण के भने यसको चाहिँ ल्यान्ड, यसको जमिनको भ्यालु हो। यो जमिनको भ्यालु भनेको भोलि गएर कहिले पनि घटेर जाँदैन, बढेर गएको हुन्छ, सम्पत्ति बढेर जान्छ। अब त्यो सम्पत्ति लगेर 25% सरकारले तोकेको रेटको 25% भनेको मार्केटमा भन्नुहुन्छ भने 12% पनि पर्दैन, त्यो रेटमा लगेर बेच्ने भन्नुको मतलब गुठीमा रहेको महत्त्वपूर्ण जग्गाहरू लगेर माफियालाई, भूमाफियालाई बेच्ने यो अहिलेको कथित अग्रगमनमा लागेको भन्नेको सरकारको यो चिन्तन भएको छ। हामीले के देखिरहेको छौँ भने यो अहिलेको नेकपाको सरकार, त्यहाँ धेरै अनुभवी मान्छेहरू पनि हुनुहुन्छ, काम गर्न खोज्ने पनि हुनुहोला, तर अहिले यो वामपन्थी भन्ने नामको नै बेइज्जत गरेर वास्तवमा यो सरकार द्रव्यपन्थीको रूपमा परिणत भएको छ। वामपन्थी होइन, द्रव्यपन्थी। र यो द्रव्यपन्थीको नीतिको रूपमा यो गुठीको सम्पत्तिलाई कब्जा गरेर त्यसलाई व्यवसायीकरण गरेर अगाडि लैजाने नेपाल सरकारको दृष्टिकोण हामीले देखेका छौँ। त्यसकारण यसलाई रोकिनुपर्छ र यसको मतलब हामीले सुधार नगर्नु भनेको होइन, गर्नुहोस्, तर पहिले यो बिललाई फिर्ता लैजानुहोस्, त्यसपछि तपाईँहरूले नै तोकेको जुन आयोग छ त्यो आयोगलाई को प्रतिवेदनलाई पर्खनुहोस्। काठमाडौँ लगायत देशभरिका गुठियारहरू, गुठीका नेताहरू, मठ मन्दिरका नेताहरू सबैलाई बोलाएर सम्मेलन गर्नुहोस्, यसका विज्ञहरूलाई बोलाउनुहोस् र यसलाई नेपालको मौलिकता र परम्परालाई संरक्षण गरेर राख्ने एउटा सशक्त संस्थागत संरचनाको रूपमा कसरी अगाडि बढाउने भन्ने कुरामा एउटा निचोडमा पुग्नुहोस्। त्यो गर्नको लागि हामीले उहाँहरूलाई अनुरोध गरेको छौँ। त्यो नगर्ने हो र अहिले यथावतै जाने हो भनेर भनेदेखि हाम्रो पार्टी पनि यो केसमा, यसको लागि हाम्रो पार्टी पनि म यहाँहरूलाई भन्न चाहन्छु, हामी पनि सडकमा ओर्लन्छौँ, यसको विरोधमा हामी चुप लागेर बस्दैनौँ भनिरहेका छौँ। यसको बारेमा हामीले त भनेका छौँ। हामीले के भनेका छौँ भनेदेखि चाहिँ ल यसमा सुधार गर्नुपर्ने हो भने, अहिलेको संरचनामा सुधार गर्नुपर्ने हो भने तपाईँहरूले गठन गर्नुभएको छ नि त एउटा काउन्सिल, एउटा चाहिँ प्रतिवेदन दिने भनेर कमिटी, त्यो कमिटीले प्रतिवेदनै दिएको छैन, तपाईँहरूलाई किन ल्याउनु पर्यो? प्रतिवेदन पनि तपाईँले नहेर्ने, आफूले गठन गरेको कमिटीले दिएको प्रतिवेदन पनि नहेर्ने, त्यसलाई प्रतिवेदनलाई लेख्नलाई पनि समय नदिने, नम्बर एक। नम्बर दुई, यो देशभरिलाई नेपालको धार्मिक आस्था, नेपालको धार्मिक, नेपालको सांस्कृतिक संरचनालाई असर पार्ने यो परिवेशमा यससँग सम्बन्धित विद्वानहरू, यससँग सम्बन्धित मठ मन्दिरका पुजारीहरू, यससँग सम्बन्धित ठुल्ठुला गुठियारहरू, गुठीका नेताहरू, उनीहरू सबैलाई ल्याएर तपाईँले अन्तर्क्रिया नगर्ने, यसको बारेमा छानबिन नगर्ने, यसको बारेमा बुझ बुझारत नगर्ने, त्यो के पनि नगरिकन सिधा तपाईँले ल्याउनुको मतलब त जुन प्रयोजनको लागि ऐन ल्याउनु भएको छ, हामीले के देखाएको छौँ भने गुठीको जग्गालाई व्यवसायीकरण गरेर, हामीले अहिले बुझेको त्यहाँको ऐनको दफामा गुठीको जग्गालाई व्यवसायीकरण गरेर भूमाफियाहरूसँग मिलेर ब्रह्मलुट गर्ने र वामपन्थीको नाममा द्रव्यपन्थीको एउटा चाहिँ नयाँ अभियान चाहिँ सुरु गर्ने हो कि भन्ने हामीलाई लागेको स्पष्ट छ। अनि एउटा तपाईँले भन्नुभयो त्यो मिडिया बिलको बारेमा पनि म यहाँलाई भनौँ, मिडिया बिलको बारेमा हेर्नुहोस्, प्रजातन्त्रलाई रोक्ने, प्रजातन्त्रलाई कमजोर पार्ने अहिले संसारमा जुन एउटा अभियान आएको छ, त्यो अभियानको एउटा मुख्य एउटा तगारो भनेको के भने मिडिया हो। त्यो मुख्य तगारो भनेको मिडिया हो। तपाईँहरू हुनुहुन्छ यहाँ, तपाईँहरूले यहाँ कुरा लगेर बाहिर लगिदिनुहुन्छ, प्रेसमा लगिदिनुहुन्छ र सरकारलाई कसरी हुन्छ त्यो मिडियालाई मुख बुझाउने, बुझ लगाउने? किन सरकारका अरू अङ्गहरू भन्नुहोस्, न्यायालय भन्नुहोस् अथवा अख्तियार दुरुपयोग भन्नुहोस् अथवा मानव अधिकार भन्नुहोस्, तिनीहरूलाई त उनीहरूले एक किसिमले निष्क्रिय गराइसके। अब बोल्ने को त? अहिले बोल्ने भनेको मिडिया हो। त्यो मिडियालाई काबुमा ल्याउनको लागि मिडिया काउन्सिलमा लगेर नेपाल सरकारकै मान्छेहरू राखेर आफै झाँक्री आफै बोक्सी जस्तो जुन हुने किसिमको चाहिँ प्राकृतिक तपाईँको कानुनको विपरीतमा यो संरचना गएको छ र त्यतिले नपुगेर जुन किसिमबाट एउटा कति 15 वर्षसम्म झ्यालखान अथवा चाहिँ यति लाख दसौँ लाख जरिमाना भनेर मुख थुन्ने, सेन्सरसिप गर्ने, सेल्फ सेन्सरसिप गर्ने प्रयास गरिएको छ। यो चाहिँ यसको विरोधमा हामी छौँ, यसलाई स्वीकार गर्नु हुँदैन। नेपालको प्रजातन्त्रलाई मास्ने, प्रजातान्त्रिक माध्यमद्वारा, प्रजातान्त्रिक भोटद्वारा प्रजातन्त्रलाई मास्ने जुन प्रयास भएको छ अहिले, त्यसलाई हामी समर्थन गर्दैनौँ।
डाक्टर साहब, मैले अर्को के सोध्न चाहेँ भने जस्तो ललिता निवासको जुन खालको समस्या देखिएको छ नि, हो यसमा चाहिँ यहाँको कुनै पनि धारणा देखिँदैन। ललिता निवासको विषयमा अलिकति केही बोलिदिनुपर्छ।
बालुवाटारको जग्गा जसले लिएका छन् तिनीहरूले तपाईँको कम्पेन्सेसन यदि लिइसकेको हो भने, मुआब्जा लिइसकेको हो भने र नेपाल सरकारबाट मुआब्जा बुझेको हो भनेदेखि मुआब्जा बुझेको जग्गालाई फेरि लालपूजा दिन पाइँदैन। त्यो नेपाल सरकारको जग्गा हो त्यो, र त्यो कायम हुनुपर्छ नेपाल सरकारको। हाम्रो त्यही हो दृष्टिकोण। हामी यो इस्युमा नेपाली जनताको साथ लिएर नेपाली जनताको साथ जतिसम्म पाउँछौँ हामी अगाडि बढ्छौँ।
अनि छ नि, मैले अर्को के जान्न चाहेँ भने यो सरकार बनेदेखि चाहिँ यहाँको अलिकति आलोचनात्मक समीक्षाहरू भइरहेको छ। अनि जस्तो हामी आन्दोलनमा जान्छौँ जान्छौँ भनेर यहाँहरूले धेरै पटक भनि पनि रहनु भएको छ, तर वास्तवमा आन्दोलनमा चाहिँ यहाँहरू जानुभएको चाहिँ छैन, किन हो?
अब जान्छौँ, अब आन्दोलन गरेर हेर्नुहोस्, हामी भर्खर एकता भएको पनि 3 महिना 4 महिना मात्रै भयो, 2.5 महिना त त्यो के भने कानुनी प्रक्रिया पुरा गरेर निर्वाचन आयोगबाट सूचीकृत गराउने भन्नुहोस् न, निर्वाचन आयोगबाट दर्ता गर्नको लागि मात्रै पनि 2.5 महिना लाग्यो। देशभरि हामी दुइटै पार्टीका इकाइहरूलाई हामी जिल्ला तहमा संयोजन गर्दैछौँ। त्यसैले अलिकति तपाईँलाई चाहिँ के यिनीहरू कुरा मात्रै गर्छन् भन्ने लाग्यो होला, तर जुन कन्भिक्सन लिएर हामी हिँडेका छौँ त्यो कन्भिक्सनलाई हामी छोड्दैनौँ र निश्चित रूपमा नेपालको धर्म र संस्कृतिलाई मास्ने अथवा नेपालमा प्रजातन्त्रको नाममा प्रजातन्त्रलाई मास्ने जुन किसिमको अधिनायकवादी चरित्र आएको छ त्यसलाई हामी स्वीकार गर्दैनौँ। हामी आफ्नो तरिकाले हामी आन्दोलनमा जान्छौँ, कसरी जान्छौँ अथवा कति जान्छ भन्ने कुरा तपाईहरुको सहयोगमा पनि भर पर्छ, तपाईहरुले कति कभर गरिदिनुहुन्छ। र मेरो तपाईहरुलाई अनुरोध छ कि ठुल्ठुला नेताहरूले भनेको अब चाहिँ अहिलेका द्रव्यपन्थी मित्रहरूले मात्रै चिया खायो भने पनि हो उहाँले चिया खाँदाखेरि सुरुप्प गर्नुभयो भनेर त्यसलाई न्युज नबनाएर हामीलाई पनि कभरेज गर्नु तपाईँ।